अहिले न उधौली छ न उभौली, तर पनि बज्यो साकेला, घन्क्यो ढोल र झ्याम्टा। पुरुषको पहिरन सेतो दौरामाथि कालो इस्टकोट, शिरमा सेतो फेटा अनि छड्के भिर्ने बुट्टे झोला छातीमा भिरेको। महिलाहरूले कालो बुट्टे फरिया, रातो मखमलीको चोली, रातो धागोले कपाल बाटेको, शिरमा चन्द्रमा सिउरिएको। यस्ता दृश्यहरू खास गरी उधौली वा उभौलीका बेलामा देखिन्छन् कि त किराँतीहरूको खास पर्व र उत्सवमा मात्रै। तर झापाको दमक नगरपालिका वडा नम्बर 5 स्थित दिपिनी आधारभूत विद्यालयको एउटा सभाहलमा यी पोसाक लगाएकाहरूले साकेला नाचिरहेका थिए, भाका हालिरहेका थिए। ढोल झ्याम्टा बजाउँदै चौरीको चम्मर हल्लाउँदै साकेला नाच्नेहरूको भिड थियो गत सोमबार। साकेलामा खास गरी हात र खुट्टा अनि शरीरलाई तलमाथि पार्दै वरिपरि घुमेर नाचिन्छ। यो किराँतीहरूको खास संस्कृतिमा पर्दछ। किराँत राई यायोखा दमक 5 वडा समितिका अध्यक्ष शिवराज राईका अनुसार जातीय पहिचानको सम्वर्धन अनि प्रवर्धन गर्नका लागि साकेला नृत्यको अभ्यास गराइएको हो। यसमा आवश्यक पर्ने सम्पूर्ण स्रोत सामग्री र अन्य प्राविधिक सहयोग दमक नगरपालिका वडा नम्बर 5 को वडा कार्यालयले गरेको छ। यसले आफूहरूको मौलिक संस्कृतिको सम्वर्धन हुने कुरामा विश्वास रहेको राईले बताउनुभयो।
यो हामीले 2080 साल फागुन 11 गते हामीले यो एउटा संस्था दर्ता गराएका छौँ। योभन्दा पहिला पनि नगरपालिकामा त नगरको उसमा त मातहतमा त यो किराँत यायोखाको संस्था बसिरहेको थियो र हामीले पनि नगर यो नगर 5मा हालसालै हामीले गठन गरेर चाहिँ अहिले हामीले हाम्रो यो पुरानो वाद्यवादनहरू जस्तै ढोल, झ्याम्टा, सेलोमी, चौरीको पुच्छरहरू लिएर चाहिँ हामीले हाम्रो कल्चरलाई बचाउनको लागि एउटा जमर्को गरिरहेका छौँ। हाम्रो अस्तित्व बचाउनको लागि र हाम्रो के अरे जातीय पहिचान बचाउनको लागि हामीले यो एउटा जमर्को गरिरहेका छौँ र आशा छ हामी पहिलो खुड्किलामा छौँ। यो खुड्किलाहरू क्रमशः हामी अगाडि बढाएर जानेछौँ। कतिसम्म सक्सेस हुन्छौँ, आशा छ हामी सक्सेस गरेर जान्छौँ होला भन्ने चाहिँ हामीले आशा लिएको छौँ।
किराँत समुदायको संस्कृति जगेडा गर्ने उद्देश्यले दमक 5ले साकेला नृत्य गर्न आवश्यक पर्ने सबै सामग्री किराँत राई यायोखालाई प्रदान गरेको छ। एउटा टिमलाई पुग्ने गरेको पोसाक, ढोल झ्याम्टा तथा अन्य सामग्रीहरूको सहयोगले एउटा समुदायको संस्कृति जोगिन्छ भन्ने सोचका साथ यी सामग्री उपलब्ध गराइएको वडा अध्यक्ष इन्द्र गुरुङको भनाइ छ।
आज दमक नगरपालिका वार्ड नम्बर 5 को आर्थिक सहयोगमा किराँत राई यावाखा वडा समितिको आयोजनामा दमक नगरपालिका वार्ड नम्बर 5ले आर्थिक सहयोग गरेर किराँत राईहरूको संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले किराँत राईहरूले प्रयोग गर्ने बाजा सामग्रीहरू आज वडा समिति किराँत राई यावाखाको वडा समितिलाई हस्तान्तरण गर्ने कार्यक्रम आज सम्पन्न भएको छ। यसले चाहिँ यस वडामा, यस नगरमा बसोबास गर्नुहुने किराँत राईहरूको भाषा, धर्म, संस्कार, संस्कृतिलाई संरक्षण गर्नेछ, जगेर्ना गर्नेछ भन्ने हामीले उद्देश्य लिएका छौँ।
जातीय संस्कृतिहरू नेपालका गहना हुन्, पहिचान हुन्। यिनको संरक्षण गर्दै प्रवर्धन गर्ने काममा सरकारको साथ पनि आवश्यक रहन्छ। कार्यक्रममा बोल्दै दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाई भन्नुहुन्छ, धर्म र संस्कृति भएमा मानिसहरूमा नैतिकता हुन्छ। नैतिकता बढ्यो भने असल समाज निर्माण हुन्छ। अहिले यो समुदायलाई प्रदान गरिएका यी सामग्रीले नैतिकवान नागरिक र समाज बन्ने कुरामा आफ्नो विश्वास रहेको उहाँले बताउनुभयो।
आज यो पाकौँ पुस्ताले यो जगेर्ना गर्नुभएको छ। सबैभन्दा ठुलो कुरा आफ्नो राष्ट्रियता, त्यसपछि आफ्नो जात जातिको कुरा रहन्छ। आज तपाईँहरूले आफ्नो जात जातिको उत्थानका लागि तपाईँहरू एउटै परिवारमा एउटै मालामा गाँसिनु भएको छ, एउटा भावनात्मक सम्बन्ध तयार गर्नुभएको छ। तपाईँहरूका संस्कारहरू, तपाईँहरूका यी पहिरनहरू, तपाईँहरूका कुर्ता, तपाईँहरूका यी चौबन्दी फरिया, ढाकोको बर्को जुन टोपी, यो हाम्रो तपाईँहरूको यो जातीय पहिचान हो। कसरी मारवाडी परिवारको, पन्जाबी परिवारहरूका टोपी, उहाँहरूले त्यो टोपी ग्रहण नगरी कुनै ठाउँमा नजाने, कुनै सार्वजनिक ठाउँमा नजाने, नगर्ने। अहिले पनि हरेक जात जातिका आफ्ना आफ्ना संस्कार संस्कृतिहरू छन्। तपाईँ अघि हाम्रो इन्द्रजीले भन्नुभयो, म अघि भाग्थेँ, मलाई डर लाग्यो, यो बाजा पूजा गर्नु न भनेर तपाईँ पनि त अलिअलि बुझ्नुहुन्छ भनेको। यो हाम्रो राईको त बुझाएर पुरा पूजा गरेन भने त ठाउँको ठाउँ ठहरै हुन्छ भन्नुभयो। धर्मसँग एउटा आस्था पनि हुन्छ, धर्मसँग विश्वास पनि हुन्छ, धर्मसँग एउटा नैतिक अनुशासनमा मान्छेलाई जीवन जिउनका लागि जोडिने कला पनि हुन्छ।
ओडाको आर्थिक वर्ष 2080-81 को बजेटको सामाजिक विकास कार्यक्रम अन्तर्गत यी सामग्री हस्तान्तरण गरिएको हो। 80,000 रुपैयाँ बराबरको विभिन्न गरगहना, चौरीको चम्मर 3 थान, गोरुको छालाको ढोल 2 थान, राई जातिका पोसाक 16 थान लगायतका सामग्री उपलब्ध गराइएको दमक नगरपालिका वडा नम्बर 5 ले जनाएको छ।